नमस्ते, मेरो नाम चाहिँ रविन्द्र ढाँट, घर चाहिँ बझाङ भित्तरचिर 4 डुङ्ग्री। हाल चाहिँ म बागडोल ललितपुरमा बसिरहेको छु। काठमाडौँमा बसेर चाहिँ अहिले एमएमएको ट्रेनिङ गरिरहेको छु। विगत 8 वर्षदेखि एमएमएको ट्रेनिङ सुरु गरेको मैले, दिल्लीबाट सुरु गरेको, अहिले काठमाडौँमा गरेको 4 वर्ष भयो। मेरो कोच चाहिँ डिभिस पिया लामा हुनुहुन्छ अनि हाम्रो टिम महेन्द्र दाई हुनुहुन्छ हाम्रो, अनि सिसान दाई हुनुहुन्छ, एनडब्लुसी टिम हुनुहुन्छ। अहिले चाहिँ भर्खर मैले इन्डियामा नोएडामा भएको मेट्रिक्स फाइट नाइटमा MMA fight bantam weight category 61 केजीमा चाहिँ फाइट खेलेको थिएँ। मेरो अपोनेन्ट चाहिँ चुङरेन कोरेन, इन्डियाको बेस्ट फाइटर थियो। एमएफएन चाहिँ साउथ एसियाको 1 नम्बरमा पर्छ। त्यसमा मैले भारतीय टफ अपोनेन्टलाई बिट गर्दै त्यसमा चाहिँ धेरै खुसी लागिरहेछ। अनि thank you, यहाँ हजुरको यहाँ बोलाउनु भयो, उहाँलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मलाई मात्र नभएर अब आउने युवाहरू पनि एमएमएमा के गर्न खोजिरहेछन्, हाम्रो एनडब्लुसी टिमले उहाँहरूलाई प्लेटफर्म दिइरहेछ। सो सरकारले नि एनडब्लुसी एमएमए नेपाललाई पनि केही सहयोग गरोस्, सपोर्ट गरोस् भन्ने आशा राख्दछु। आउने युवाहरूले पनि अझै राम्रो गर्ने छन्, हजुरहरूले केही सपोर्ट गर्नुभयो भने अझै राम्रो खेलाडीहरू आउने आशा राख्दछु। Thank you.
सर्वप्रथम म नेपाली एमएमए फाइटर रविन्द्र ढाँट भारतमा हालै सम्पन्न म्याट्रिक्स फाइट नाइट 17 MFN 17 प्रतियोगितामा बान्टम वेट च्याम्पियनसिप टाइटल जित्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै यो उपलब्धि हासिलमा सहयोग गर्नुहुने सबैलाई शीतल निवासमा स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। बझाङको बाघले परिचित तपाईँले आफ्नो खेल कौशल, सामर्थ्य, शक्ति र खेलप्रतिको अगाध समर्पणले यो उपाधि जित्न सफल हुनुभएको छ। नेपालीहरूको लागि यो अत्यन्त गौरवको विषय हो। व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलको महत्त्व छ। देशलाई विदेशमा चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्छ। देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिलाएर खेलाडीको सम्मान गर्न सके मात्रै हाम्रा खेलाडीहरूले कीर्तिमान र सफलता हासिल गर्न सक्दछन्। त्यसको लागि खेलाडीको भविष्य यही खेल क्षेत्रमा नै सुरक्षित छ भनेर खेलाडीहरूमा विश्वास दिलाउने गरी सरकारले काम गर्नुपर्दछ। अन्त्यमा आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्न क्रियाशील हुनु नै हुनेछ भन्ने विश्वासका साथ त्यहाँ जुन किसिमको कौशल र सफलता शौर्य प्रदर्शन गर्नुभयो त्यसको लागि रविन्द्र ढाँटलाई उहाँको सफलताका लागि पुनः बधाई दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल।
कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू। होइन, त्यो पनि न्यायिक संस्था हो नि त माननीय
होइन, परिचालन गर्न सक्ने
दर्ता त्यसरी हुन्छ।
मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो हो नि, निकाय त उयो हो नि।
भनेको सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने भयो नि।
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन। लोकतन्त्रमा संविधानभन्दा बर्खिला भएन,
के यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता, एक ठाउँको दर्ता अर्को ठाउँमा जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय रद्द हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त मन्त्रीज्यू? त्यसो भए अब होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
के बिग्रिन्छ? बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ, हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बर्खिलाफ हुने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूलाई थाहा छैन नि त। माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन। ल थाहा छैन भने मान्नेहरू कुराहरू मलाई पनि त थाहा थिएन। पहिले पास गरिसक्यो अरू के गर्नुहुन्छ?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही केही केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन। बुझ्नुहोस् तपाईँहरूले,
खै मान्यज्यू, तपाईँ त हाम्रो
कानुन मन्त्रीले पनि थाहा छैन भन्नु।
बुझ्नुभयो?
संरक्षक हो नि त
त्यति कुरो बुझ्नुहोस्, धेरै
तपाईँ त हाम्रो
मान्यज्यू, तपाईँ त हाम्रो
प्रश्न छैन,
संरक्षक अभिभावक हो नि।
संरक्षक हो मान्यज्यू।
त्यति हो खुरुको त्यहीँ जाने, त्यति हो कुरा।
हामी माथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
म मिडियाको पक्षधर अथवा प्रेस स्वतन्त्रताको विषयमा मेरो चाहिँ धारणा प्रष्ट छ। यो चाहिँ अहिले बुझ्दाखेरि केही नेपाल ऐन संशोधन विधेयक 2081 मा चाहिँ यसको यस्तो प्रावधान चाहिँ जुन विशेष गरी अनलाइन मिडियालाई चाहिँ सिभिल सुप्रिमेसी मार्फत दर्ता भएर अनि रेगुलेटरी अथोरिटी नै त्यो हुने भनेको चाहिँ नेपालको यो लोकतन्त्रको प्रजातन्त्रको स्पिरिटसँग मिल्दै मिल्दैन। यस्ता क्लजेसहरू चाहिँ यो बदनेतपूर्ण क्लजेस छन्। अब तपाईँले फेरि तपाईँहरू सांसदहरू पढ्नु भएन भने प्रश्न फेरि दोहोऱ्याउन सक्नुहुन्छ होइन। यसमा धेरैजसो विधेयकहरूमा अहिले यो हाउसमा तपाईँले के देख्नु भएको छ भने कति बेला कसले के शब्द इन्सर्ट गर्छ, के नियत राख्छ नै थाहै छैन, यस्तो समस्या छ। भनेपछि समग्र रूपमा चाहिँ नेपालको डेमोक्रेसीलाई नै चाहिँ धरापमा पार्ने काम चाहिँ यहाँ भइरहेछ।
भनेपछि यो धेरै नै समस्याहरू चलखेलहरू चाहिँ अब यो कानुन बनाउने कुरामा पनि अब व्यापक सुरु भयो।
अहिले त्यही बहुविवाहकै हेर्नुहोस्, ड्राफ्ट कसरी गरिरहेछन् होइन। मैले त्यही भएर भनेको यो चाहिँ के भने त्यो पार्लियामेन्ट्री काउन्सिल भन्ने हुन्छ अमेरिकामा, अनि बेलायतमा चाहिँ त्यस्तै काउन्सिलै हुन्छ जसले चाहिँ ड्राफ्टहरू गर्छन् कि। तर यहाँ चाहिँ के भने प्रायःजसो कर्मचारी मार्फत ड्राफ्ट हुन्छ अनि गवार एमपीहरू चाहिँ अनि त्यो कर्मचारी सेक्सन अफिसरले लेखेको ड्राफ्टहरू पढ्छन् पढ्दैनन् थाहा छैन। यसमा मैले धेरै पहिलादेखि चाहिँ असहमति जनाएको छु कि स्पेसल काउन्सिल एक्सपर्टहरू सहित एमपीहरूले नै ड्राफ्ट गर्ने ठाउँ हुनु पर्यो र एमपीहरूले पढ्नै पर्छ होइन, त्यो नपढ्ने भन्ने छुटै छैन। तर यसरी नै फ्लुक गरी गरी अब त्यो केही नेपाल संशोधन ऐन चाहिँ मा चाहिँ पेनिट्रेट गरेको देखियो। नियतै खराब भएपछि के लाग्छ भनेको, नियत खराब छ।
नियत
म त्यसमा चाहिँ तपाईँहरूसँग छु
भनेपछि यो अहिलेको सरकारको नियत ठिक देखिएन मिडियासँग।
होइन। ड्राफ्ट कसले गर्छ नै समग्र रूपमा नि एउटा चिजमा समस्या छैन नि त होइन। अब कहाँ त्यो बहुविवाहको ल्याएछ, सचिवले चाहिँ के अरे प्रष्टीकरण गरेका छन् कि हो भनेर, कानुन मन्त्रीलाई थाहा छैन भनेको छ, उहाँले नै मलाई थाहा छैन यो पेस हुँदैन भनेर भर्खर जवाफ दिनुभयो होइन। अब त्यो कुलिङ अफ पिरियडमा के शब्द चाहिँ इन्सर्ट भयो त्यहाँ पनि समस्या भयो। भनेपछि त अब मैले भन्नै परेन यो सरकार ठिक छैन अथवा त्यो सरकार ठिक छ भनेको विगतदेखिको सरकारहरूको नियतमा चाहिँ अब चाहिँ खोटहरू प्रशस्त देखियो भनेको मैले।
होइन, तपाईँले अहिले सञ्चार मन्त्रीको पनि त कुरो सुन्नुभयो, उहाँले त देख्नुभयो नि उहाँले।
उहाँको जवाफ कस्तो लाग्यो यहाँलाई?
सञ्चार मन्त्रीले चाहिँ यो पहिल्यै पास भएको थियो, हामी आउनुभन्दा पहिला भनेर भन्नुभएको थियो, तपाईँहरूलाई त्यही भने हो। उहाँले सुरुमै त्यसको चाहिँ अब यो प्रतिरक्षा आफूलाई चाहिँ सुरक्षित गर्ने हिसाबले चाहिँ आन्सर गरे जस्तो लाग्यो।
होइन ठिक छ, अब जानुहोस् न खुरुक्क भन्नुभयो।
मान्यज्यू, उहाँले के भन्नु, खाए खा नखाए घिच भनेर भन्नुभयो क्या हामीलाई सिधै।
त्यसरी उहाँकै नियतमा खोट देखियो नि त, उहाँले चाहनुहुन्छ भन्ने देखियो, त्यसो पक्षपोषण गर्नुभएको भन्ने देखियो नि त।
हो, पछि पोषणै गर्नु
उहाँले बोलेको कुरा होइन, मैले उहाँलाई आक्षेप लाउनु पर्ने कुनै कुरै छैन।
हो।
भनेपछि यो चाहिँ नियतमा खोट भनेको चाहिँ नियतमा खोट भएर पनि उहाँले चाहिँ त्यो के भन्छ एउटा चरण पार गरेर तपाईँलाई चाहिँ त्यो जबरजस्त चाहिँ यो चाहिँ इन्फोर्स गर्यो नि त होइन।
भने अब चाहिँ सञ्चार गृहमा नेपाल प्रहरीले बुट बजार्दै जतिखेर पनि गएर हामीलाई पक्राउन सक्छ होइन?
अब सिभिल सुप्रिमेसी भनेको चाहिँ नेपाल प्रहरी पनि सञ्चालन गर्छ, आदेश पनि गर्छ, सीमित ठाउँहरूमा ऊ चाहिँ कानुनको पालना गराउँछ होइन।
त्यही त हो देखियो नि।
त्यस कारणले गर्दा नेपाल प्रहरी परिचालित हुने कुरामा चाहिँ त्यो अटोमेटिकल्ली चाहिँ अटो पाइलटमा परिचालित हुँदैन कतिपय अवस्थामा। भनेपछि जुन रेगुलेटरी अथोरिटी सिडिओलाई बनाएपछि त तपाईँहरूप्रति चाहिँ कुनै निवेदन पऱ्यो भने त सिडिओले आदेश गर्ने भइहाल्यो नि।
त्यतिखेर भनिन्थ्यो ज्ञानेन्द्र शाह बडो निरङ्कुश भएर आर्मीले स्याक्सन लाउँथे, बन्दुकै लगेर चाहिँ सम्पादकहरूलाई थर्काउँथे भन्थे। अहिले त्योभन्दा अलिकति चर्को चर्को हुन लाग्यो यो दुई तिहाईको सरकार। तपाईँ त सरकारमै हुनुहुन्छ।
दुई तिहाईको सरकार भनेको चाहिँ ज्ञानेन्द्र सरकारको पाला अथवा चाहिँ अहिलेको सरकारहरू, लोकतान्त्रिक सरकारहरूको यो कम्पेरिजन गर्नै पर्दैन। अब यो मैले सिधा हामी एउटा विषयमा गइसक्यौँ, यो ठिक छैन भनिसकेँ मैले, म यसमा मान्दिनँ होइन। I'm with the journalist freedom free, यो चाहिँ फ्रिडम अफ स्पिच र चाहिँ प्रेस फ्रिडमको बारेमा मैले आफ्नो स्पष्ट विचार राखिहालेँ होइन। म सामान्य एउटा चाहिँ एमपीले एउटा विचार राखेँ, अरू एमपीहरूले पनि राखिदिनु भयो भने सजिलो हुन्छ।